स्टेसन। आज हामी जाँदैछौँ पोखराको काजी पोखरी। यस्तै बर्थडे सरप्राइजदेखि रक्षाबन्धन राखीदेखिको अहिले सरप्राइजको एकदम लहर चलिरहेको छ होइन। आज चाहिँ आफ्नो बहिनीलाई आफ्नो दाइले जापानदेखि चाहिँ उहाँको जन्मदिनको अवसरमा उहाँको यो विशेष दिनलाई अझ विशेष बनाउनको लागि बर्थडे सरप्राइज दिनु हुँदैछ र हामी चाहिँ त्यो सरप्राइज लिएर जाँदैछौँ पोखराको काजी पोखरी। होप आजको यो सरप्राइजवाला यो प्र्याङ्क चाहिँ एकदम राम्रो भओस्।
मम्मी, बाहिर मान्छे आएको छ। भन्न।
गाली खान्छ
कस्तो फिल भइरहेछ?
All is well, all is well.
All is well. Okay.
नमस्ते।
नमस्ते दिमा हजुर हो सन्चै हुनुहुन्छ?
हजुर। हजुर।
के अरे त्यो त निशाले के भन्थ्यो अरे भनेन, त्यो कुरा गर्नु थियो हजुरसँग।
हजुर। के कुरा र कहाँबाट आउनुभएको तपाईँहरू?
हजुर दमौलीबाट।
कहाँबाट आउनुभएको? होइन, सानो अन्त के कुराहरू भन्नु न।
त्यो निशा र म चाहिँ यहीँ म बस्ने यहीँ हो अहिले, अनि एउटै कलेजमा पढ्छौँ कि यहीँ कालिकामा। कस्तो भयो भने मेरो चाहिँ त्यही त बिचमा ग्याप धेरै नै भएर चाहिँ अनि जोइन भएको कि पछि बल्ल ब्याचलर चाहिँ। अनि त्यही त कलेजमा नि पढ्ने अनि त्यस्तै कुरा हुन्थ्यो कि हाम्रो चाहिँ। अनि
होइन होला नि, होइन होला नि,
के भयो भिडियो गर्नुभएको त
होइन होला, कहीँ कलेजमा पढ्ने होला। हो के?
होइन, त्यही त सँगै कलेजमा पढ्ने, त्यही त कलेजमा पढ्थ्यौँ।
त्यही कालिकामा।
अनि अब मेरो चाहिँ त्यही त एज ग्याप पनि धेरै नै भयो। अनि पछि अब पढाइ नै बिचमा ग्याप भएर चाहिँ फेरि पछि जोइन गरेको कि ब्याचलर चाहिँ। अनि घरमा चाहिँ अब त्यो दुइटा सँगै पढ्ने अनि त्यही राम्रो लाग्थ्यो, कुराहरू हुन्थ्यो। अनि अब घरमा नि अलिकति अब प्रेसर अब त्यो बिहेको त्यस्तै त्यस्तै पछि भएपछि चाहिँ एकचोटि बरु यहीँ कुरा गर्न आउँछु भनेर चाहिँ। अनि
यतिकै यतिकै हो नि।
होइन साँच्चै होइन, उसलाई पनि भन भन्दै थियो, अब उसले भन्यो भनेन केही उनै भएन। अनि होइन घरमा पनि त्यही त कुरा पनि भयो।
होइन, केही नि भएन।
अनि कुरा भन्दाखेरि अब म पनि यस्तो मनपर्छ एकजना एकजना त हुन्छ भन्दा पत्याउँदै पत्याउनु भएन कि। त्यही भएर बरु भिडियो बनाउँछु, भिडियो बनाएरै लिएर जान्छु बाबुआमाले देखाउनलाई भन्नुभयो कि। पछि कुरा पनि होइन
होइन नि।
होइन, यस्तो कुरामा कहाँ खेलचारी गर्नु भयो?
साँच्चै होइन साँच्चै भनेको म त्यहाँ गएर चाहिँ अब
ए, होइन होला नि त्यस्तो त बिचरा।
होइन सोध्नु न, नत्र मैले त उसलाई पहिला पनि भनेको भनायो भनेर। अनि
होइन, छैन नानीको त्यस्तो।
खै अब उसले के भन्यो कसरी के गर्यो है, नत्र त एकचोटि पहिला पनि कुरा भन्ने भन्ने कुरा भएको थियो।
बस्नु न,
त्यसरी
कुर्सी लिएर आउनु।
झरीभरि धेरै धेरै मेरो घर त दमौली हो, बस्ने चाहिँ म चाहिँ यतापट्टि छिन्डाँडामा बस्छु कि।
कहाँदेखि आउनुभएको अरे? दमौलीबाट? ए, छिनबेडा कहाँनिर?
छिन्डाँडा त्यो बिएचएम कलेज छ नि हजुर, त्यहीँ आडैमा हो। होइन सायद अब त्यही त यसरी आइन्थेन होला, अनि घरमा अलिकति बढी नै प्रेसर भयो कि त्यही भएर।
कुर्सी लिएर आउनु। त्यस्तो छैन नानी, खोइ म त केही पनि भन्दैन कि नानीले।
होइन उसले पनि खोइ अब के भयो भन्छु त भनेको पहिला।
बस्नु न, सानो चिसो छ त्यहाँनिर।
हुन्छ बस्नु न हजुर।
चिसो छ होला। बस्नु न बाबु।
हजुर।
त्यही भएर म त के भन्ने कस्तो गर्ने, म त एकदमै उ भयो कि बिचमा टेन्सन भयो। अनि भयो जान्छु एकचोटि त कुरा गर्छु भनेर चाहिँ अनि आएको।
खै त्यस्तो त मलाई त थाहा छैन, नानीले केही पनि भन्दैन के अरे है।
अब बोलाउनु नि त।
यहीँ छ त नानी सानो। यता पानी लिएर आउन।
निशा बाहिर आउन एकछिन।
हजुर।
भनेन मम्मीलाई भन्छु भन्ने अब त्यो अनि त्यस्तो अहिले फेरि
केही नि भन्दैन नानीले त्यस्तो कुराहरू।
म त त्यही त आन्टी अब घरमा पनि त्यस्तै भयो, एकचोटि बरु कुरा गर्छु अनि घरमा भन्दा पनि पत्याउनु भएन बाबा मम्मीले पनि, अनि बरु त्यस्तो हो भने कसरी पत्याउने के कुरा भन्नुहुन्छ, बरु एकचोटि म कुरा गर्छु अनि तपाईँहरू कुरा गर्न आउनु होला पछि भने।
त्यस्तो त सोचाइ नै छैन होला नि बिचरा।
खै अब म पनि त्यही भयो त नि, अहिले त्यस्तो केही सोचाइ नै थिएन, अनि एकचोटि अब त्यस्तै भयो घरमा पनि, अनि गाह्रै भयो, अनि त्यही भएर एकचोटि कुरा गर्छु अब।
होइन होला नि त्यस्तो बिचरा नानीले केही नि भन्दैन अनि
होइन भएको एकचोटि पहिला कुरा भन है, भन त भनेको अब
त्यस्तो कुराहरू केही पनि गर्दैन नानीले बाहिरको कुराहरू।
तिमीले भन्छु भनेको होइन त नि घरमा फेरि अहिले।
भन्नै सकिनँ अनि। पानी पिउनु न पानी।
ठिक छ
जाऊ चिया कफीहरू बनाऊ। चिया बनाउँछु, कफी बनाऊ न पहिला। पहिला कफी पिउनु।
होइन ठिक छ अहिले बरु त्यही त के गर्ने कसो गर्ने म त केही मिसै भएन क्या अनि म त एकदम त्यही त घरबाट पनि प्रेसर बढी आएको आएछ मेरोमा पनि।
अहिले ठिकै भयो।
खै मलाई त त्यस्तो थाहै छैन नानीलाई नि, नानीले नि भन्दैन है।
त्यही त अब भयो यही कुरा, त्यही त कुरा यही हो आन्टी, अब जति जे भने पनि के गर्ने म त नत्र यसरी झ्याप्पै यस्तो तरिकाले आउन पनि सोच त थिएन है। अहिले एकचोटि बरु बाबु मम्मीलाई एकैचोटि ल्याउन भन्दा म आफै आएर एकचोटि कुरा गर्छु भनेर चाहिँ आएको होइन।
त्यस्तो केही नै सोचेको छैन नानीले, बिचरा केही नि भन्दैन। हामीले नि केही सोचेको छैन नानीको बारेमा।
के गर्ने त अन्त अब बाबु मम्मीले त म त एकदमै आपतै भइसक्यो कि अहिले त।
अब बाबा मम्मीले सम्झाउनु नि।
होइन त्यो उनी भएन कि अनि अब सानै अब अलिकति एज भए त भन्न पनि हुन्थ्यो, बाबु मम्मीले पनि भन्नुहुन्थेन होला होइन। मेरो त्यही त बिचमा पढाइ पनि ग्याप भयो, पछि कलेज जोइन हुँदाखेरि उनी भयो। अब त्यस्तै फ्यामिली प्रेसर एउटा हुर्किसकेपछि अब एउटा कुरा आउँदो रहेछ होइन, त्यस्तै भइसकेपछि घरमा पनि आयो कुरा, अनि अन्त हेर्ने उ गर्ने भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अनि त्यसपछि बल्ल कुरा गरेँ बाबु मम्मीसँग, होइन होला भन्नुहुन्छ, अस्ति भर्खर पोखरा के यस्तो तेरो कुरा होइन भन्नुहुन्छ। म त्यही भएर नि अनि बरु एकचोटि भिडियो
मलाई नि होइन जस्तो लाग्छ।
खै अब
नानीले केही त सोच्दैन, केही त भन्दैन।
खै अब किन भनेन भन्ने भन त पहिला त भनेको, अब त्यही त त्यस्तै भयो।
अब सोच्नुपर्छ, सोच्नुपर्छ।
सोचेर मात्रै हो कि कस्तो के गर्ने अनि अब म त अलिकति बाबु मम्मीलाई ल्याउने कि के गरौँ कसो गरौँ के गर्ने गर्ने
विचार होइन, आफ्नो आफ्नो विचार।
होइन। विचार त त्यही त म ल्याऊँ कि नल्याऊँ भन्नु पऱ्यो। अब गाह्रै भयो। उसले नि पहिला भन्छु भन्दै थियो, खै अब भने पनि भन्यो, अब अहिले फेरि डरायो भन्न सकिनँ भन्दै थियो। होइन मेरो घरमा यस्तो यस्तो भइसक्यो, म त एकचोटि घरमा आएर कुरा गर्छु तिम्रो बरु भने, अनि हुन्छ अब हजुर कुरा गर्नुहुन्छ भने गर्नु भन्यो। त्यही भएर अनि
सानो
होइन ठिक छ आन्टी, म त त्यही त कफी भन्दा कफी त दिमागमै छैन कि अहिले लास्टै उ भइसक्यो कि म त एकदम फ्रस्ट्रेट भइसक्यो। त्यही भएर म त त्यही सोचेँ कि हिजो अस्तिसम्म केही नै भएको थिएन यस्तै कुरा हुँदाखेरि, अब एकैचोटि घरमा पनि त्यो कुरा आइसकेपछि अलिकति के भयो भिडियो केही भन्नु आन्टी, अब के भनौँ म त कुरा त्यही भयो।
म त केही नि भन्दिनँ बाबु, त्यसमा त्यो त नानीको सोचाइ हो, नानीको विचार हो।
सोच्नु त एकचोटि बरु बोलाएर के भन्छ नानीले। म त अब अन्तिम अप्सन नै यही बच्यो, अब यहाँभन्दा त के गर्नु, अब एकचोटि घरमै जान्छु भनेर कुरा गर्छु भनेरै आएको म चाहिँ।
नानीसँगै कुरा गर्नु न।
होइन भएको उसँग नि भएको खोइ अब भनेन त डर लाग्यो भने के के भने, अनि त्यसो भए म घरमा आएर कुरा गर्छु है त मम्मीसँग भनेको, हुन्छ गर्नु आएर एकचोटि के भन्नुहुन्छ मम्मीले भन्दै थियो। नत्र बोलाएर सोध्नु न के भन्नुहुन्छ।
नानीसँगै कुरा गर्नु न।
होइन म त त्यही त कुरा त अब कुरा भएर यसरी नै आएको आन्टी, आउन चाहिँ सोध्नु छ अब हजुरले केही अलिकति केही भन्न छ त्यस्तो केही छ भने नत्र त के गर्ने,
म त के भन्छु र, अब यत्रो यत्रो पढेको नानीहरूलाई अब हामीले भन्दै नि हुँदैन। उनीहरूको सोचाइ हो, उनीहरूको विचार हो। हामीभन्दा धेरै पढेको छ नानीहरू। त्यही हो।
के गर्ने त त्यसो भए बाबुआमाले ल्याउँदा हुन्छ?
ल्याउनुहोस्, कुरा राख्नुहोस्, के भयो त, ल्याउँदामा के हुन्छ र?
होइन ल्याउँदैमा के भयो भन्दा पनि अब फेरि मैले फेरि ल्याउने भोलि नहोला जस्तो कुरा भयो, अब हजुरहरूको केही होला सोच होइन।
अब त्यो त नानीको कुरा हो, नानीको विचार हो, अब हामीले भनेर हुँदैन।
हजुर हजुर हजुर
त्यही हो, बाबा मम्मीलाई भने पनि त्यही हो, मलाई पनि त्यही हो।
अँ सोध्नु नि त एकचोटि बरु बोलाएर म नि मोटामोटी अब केही नभए नि कुरा त गरौँला होइन।
कुरा त गर्दैन नि।
बोलाउनु नि त एकचोटि बरु निसालाई।
ए सानो, अब त्यहाँ आऊ न। हजुर। बाहिर
आउनु बाहिर।
बत्ती बाल न त बाबु। अब हो पढ्नु के सँगै पढ्नु। कलेजमा सँगै पढ्नु भएको। कुन कलेज? यहीँ कालिकामा पढ्नुहुन्छ?
हजुर अँ यहीँ कालिकामा।
कहाँ पढेको हो र स्कुल?
स्कुल मेरो दमौलीमै हो।
सेभेनै हो कि आजकल यहाँ सुनेकै हो त्यहीँ अरूलाई। अहिले चाहिँ ब्याचलर हो।
हजुर अँ त्यो तिम्रो कुरामा हुन्छ भन्नुहुन्छ मम्मीले, अब के भन्नु अब तिमीले।
लक्ष्मी जसले आउँछ कि सङ्घको टाइममा यो फुलहरू पनि होला, जसले आउँछ।
ठुलै छ घरि त। के गरौँ आन्टी भन्नु न, म ढिलो पनि भयो, आज दमौली जाने भनेको अब।
पानी पऱ्यो त जस्तो।
केही छ अब निसालाई भन्ने भने भन्नु कि उसको।
अब निसालाई नै भन्नु न तपाईँहरूले नै ल।
होइन मैले त अब भनेको त्यही हो, म त एकदम अक्क न बक्क छु अब उसको हातमा, अब मम्मीसँग कुरा गर्नुपर्छ भन्छ उसले।
म त के भन्छु र, नानीलाई नै कुरा गर्नु भन्छु।
हुन्छ नि सर? उसले त हुन्छ भन्छ उसले।
चिया बनाउनु न, चिया कफीहरू।
होइन आन्टी, पानी परिरहेको छ, अब दमौली घर पनि जानुपर्छ, ढिलो भइसक्यो, त्यही भएर।
पानी परेको त्यसरी।
हजुर आन्टी।
पानी लिनु न बरु हजुर, पानी मस्त आएको त्यसरी।
होइन भन्नु न आन्टी, के गर्ने, म त एकदमै मन आत्तिरहेको छ कि योभन्दा पनि के गर्ने।
मेरो यहाँ नानी छ त, नानीसँग कुरा गर्नु मस्त
नानीले त उसले त निशालले हुन्छ भनेछ, मैले त्यही त के गर्ने।
एकचोटि बाबालाई फोन गर्नु न।
एकचोटि के होइन, बाबालाई त अब अहिले लास्टमा एकचोटि आन्टीसँग कुरा गराउनु पर्छ।
त्यसरी मस्त
भन नि त निशा, के मम्मीलाई तिमीले अब के भन्नु म त।
भन्छ मलाई चाहिँ भिडियो खाऊ कफी तिमीलाई खाले त
भन्यो त भर्खरै दमौली यहीँ छ भने खाली समय
दमौलीबाट नि होटलमा आउँछ फेरि।
यहीँ साथीसँग बसेर कमाउनु पर्छ।
खै
हो?
पानी पिउनु बाबु।
हुन्छ। के छ के, म के गरौँ भन्नु नि त अन्त। अब एकचोटि बाबा मम्मी ल्याउनु कि निशाले अब हुन्छ भन्ने भयो ल्याउने, नत्र त अब कसरी के गर्ने। हजुरले नि हुन्छ भन्नु पऱ्यो।
निशासँग बोल्नु न, निशाले भन्छ त।
अब उसले त हुन्छ भने अब हजुरको अब बाबा मम्मीको कुरा नभइकन यसरी अब
त्यो निशाको कुरा हो नि त, मेरो कुरा होइन नि।
सोध्नु अब हजुरले, मैले त अब हुन्छ भन्छ उसले, अब एकचोटि हजुरले सोध्नुहुन्छ कि हुँदैन, अब के भन्नु।
के चासिन खबर जा तिमी चासिन खला नि त्यो त चासिन खले हो। स्टेसनमा के भेट्यो मैले।
त्यताबाट कसरी आउँछ र ल?
तर पछि आयुष के भेटेँ मैले।
अनि त्यताबाट कसरी आउँछ र?
कि स्टेसनबाट आएको हो र त्यो त्यहाँ गैरापाटन के
स्टेसन भन्नाले खै थाहा छैन, म त यहाँ बिहान कलेज आउने अनि कलेजमा दिउँसो काममा जानुपर्छ।
कि आयुष दाइ हो, आयुष हो के भन्छ नि एउटा स्टेसन।
म चिन्दिनँ आन्टी।
स्टेसन
हामी चिन्दैनौँ को हो?
यहीँबाट आएको, भाइलाई लिएर आएको म त घरबाटै। अनि
कि त्यो त्यहाँबाट आएको हो भनेर कि त्यो भाइको उसहरू मैले हेरेको थिएँ नि त टिकटकहरू।
स्टेसन के हो र?
हजुर, आयुष स्टेसन होइन, रेस्टुरेन्ट होला नि, होइन त?
पुलिस थाना रेस्टुरेन्ट हो?
होला।
ए त्यहाँको
भन्नु नि त आन्टी, म नि ढिलो भयो अब बेला जानलाई। अब एकचोटि
नानीसँग कुरा गर्नु निशासँग।
उसले त हुन्छ भनिरहेछ, अब हजुरको कुरा आन्टी अब के भनौँ त्यहाँभन्दा।
म त केही नै बोल्दैन, म त भन्न जान्दिनँ।
हजुर
म त के भन्ने र, म त भन्नै जान्दिनँ, नानीसँगै बोल्नु।
उसले हुन्छ भन्छ, अब हजुर पनि सोध्न पऱ्यो हुन्छ कि हुँदैन, अब के छ।
नानीले हुन्छ भने हुन्छ होला नि त, अनि मैले के भन्नु त नि उसलाई।
त्यसो भए बाबा मम्मीले आउँछु है त म।
ए हुन्छ, ल्याउनु, कुरा गर्नु, कुरा राख्नु नानीसँग।
यस्तो गरिदिनु नि त, बाबाले नि होइन होइन भन्दै हुनुहुन्थ्यो, एकचोटि कुरा गरिदिनु त मेरो
हजुर,
फोन हान्नु न।
बाबा मम्मीले एकचोटि फोन हानिदिन्छु म, कुरा गरिदिनु है त।
सासु रामेको
के?
त्यहाँ पोतो हेर्नु है, त्यता गहिरो बाटोमा हेर्नु एउटा।
कसले पठाउनु त नि अनि त्यहाँबाट?
नि कसले पठाएको र भन्नु न?
के भयो हजुर?
हात माग्ने आएको हो के? कसले पठाएको र?
मलाई मन पराएर।
होइन म आफै आएको, म थाहा छैन कि, म त धेरै पनि भएको छैन। पहिला पोखरा बस्थेन म, उतै काठमाडौँतिर बस्थेँ। पोखरा आएको त अनि म यहाँ कलेज जोइन भयो, पछि बल्ल अनि पोखरातिर आएको। अब यहाँ ठाउँ पनि थाहा छैन, सोधेँ पहिला यहीँ बस्ने भएर अनि म छिन्डाँडै बस्ने भएर चाहिँ यतापट्टि अलिक सजिलो भयो।
आएको।
आएको।
कहाँ
के हजुरसँग बोल्न आउनु भएको
काँसे?
हजुरसँग बोल्न आउनु भएको अनि।
यस्तो गरिदिनु नि त, बाबा मम्मीलाई फोन गरिदिन्छु, हुन्छ कुरा गर्न आउनु भनिदिनु नि त। आन्टी हुन्छ, बाबा मम्मीलाई कुरा गर्न आउनु भनिदिनु नि त हजुरले एकचोटि, म फोन हानिदिन्छु भनिदिनु है हजुरले।
हजुर। ए हुन्छ, त्यही गर्ने हुन्छ। किन हान्नु पऱ्यो र फोन? तपाईँले भन्दा भयो नि।
हुँदै हुँदैन, मैले त कुरा गर्दा गर्दा दिक्क भएर भइसकेको कि आन्टी। अब म एकचोटि यहीँ कुरा गर्छु बरु हजुरहरूसँग कुरा गराएर चाहिँ अनि बरु ठिक होला जस्तो लाग्यो, त्यही भएर म आफै आएको कि।
तपाईँले भन्दा हुन्छ, मैले भन्नु पर्छ।
हुन्छ एकचोटि कुरा गरिदिनु, केही नि हुँदैन, यति भन्दैन यति भनिदिनु न दाइ।
यहाँदेखि कता?
होइन ल म त बाबासँग कुरा गरिदिउँ है।
यो thank you,
सरप्राइज हो।
ए छोरी माग्न चाहिँ आएको होइन है aunty म।
thank you, thank you दिदी। नमस्ते दिदी, नमस्ते।
ल ल, happy birthday to you मेरो बहिनी।
Thank you, thank you.
मामा भान्जी दिने रे है मलाई दिदीले।
भाइहरूले के गर्दै हुनुहुन्छ त?
हजुर हात माग्न आएको आज।
भाइहरू आउनुभयो?
ए न दिए हुन्छ, अब के गर्नु त?
ल क्यार नि अब, ल बाबा मम्मी चाहिँ ल्याउनु पऱ्यो अब।
अब मन मिल्यो लाने नि, के भयो त अनि लौ।
मन मिल्छ भने लिएर जाने नि।
त्यही त नि।
निशालाई माग्न आएको होइन?
खै त्यही भन्नुहुन्छ के अरे?
हजुर मामा भान्जी दिने रे अब।
कहाँबाट आउनुभएको र?
हजुर हामी आएको चाहिँ स्टेसनबाटै हो है।
स्टेसनबाट। नि के मलाई त्यस्तो लाग्यो। Thank you, thank you, thank you, thank you.
दाइले चाहिँ जापानबाट हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है।
ल thank you भाइ।
हुन्छ एकदमै।
No thank you, thank you.
ल, ह्याप्पी बर्थडे।
म अलि राम्रो भएर बस्थेँ नि, म अलि राम्री भएर बस्थेँ नि, यस्तो गिफ्ट आउने भए त।
ल ल, भाइहरूलाई लगायत स्टेसन फ्यामिली अनि स्पेसली आयुषजीलाई है, अनि हाम्रो भाइहरूलाई एकदमै thank you so much है।
हुन्छ दाइ, हस्, धेरै धेरै धन्यवाद दाइ, अवसर दिनुभयो आउने।
Welcome दाइ।
लागि चाहिँ यति राम्रो प्रोग्राम लिएर आइदिनु भयो, thank you.
त्यही त दाइले ल्याउँदा हुन्थ्यो, अब ल्याए भए त बर्बाद हुने रहेछ दाइ।
ल, सबैजनालाई thank you है, स्टेसन फ्यामिलीलाई, स्पेसली आयुषजीलाई।
Welcome.
हुन्छ दाइ, हस्,
चिन्नुहुन्थ्यो र दाइलाई?
हस् हुन्छ दाइ, हस् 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 हस्, welcome.
चिन्थेन होला नि है। Thank you, thank you. ल thank you.